Hello everybody and welcome to Call Kantipur. Yes, it's Saturday and I'm sure the evening is coming towards the end. Even though evening's coming towards the end, but we just started so that the entertainment चाहिँ भरपुर बाँकी नै छ यहाँहरूको लागि। So this is Srijal and Neelam.
Guys, welcome to Call Kantipur. अब आज शनिबारको कुरा गरौँ होइन। अब तिहार पछिको अब शनिबार, मलाई लाग्छ तिहार सकेपछि धेरै जसो शनिबारहरू चाहिँ मान्छेले भोगटे साँधेर नै बिताउँछ जस्तो लाग्छ। किन भनेपछि त्यो तिहारपछि घरमा बसेको पनि हुन्छ होइन, अनि शनिबार अरू बेला चाहिँ अब फुर्सद पनि हुँदैन, अब इभन बच्चाहरूको स्कुल, मम ड्याडको अफिस होइन।
Yeah.
सो त्यो शनिबारको दिन चाहिँ मजाले घाममा बसेर त्यो भोगटे साँधेर खानेको रमाइलो पनि अर्कै छ होइन। सो तिमीले खायो कि खाएन?
मेरो घरको भोग मात्रै भन्दै थियो, मेरो घरको भोगटे कहाँ गयो होला, देखा पनि छैन। I have no idea कहाँ छ।
कहाँ गयो होला? ल गेस गर नि त।
I don't know, त्यही घरमा छ नि, because I stay अलिकति एक्लै बसिरहन्छु, कहिले यता बसिरहन्छु, कहिले उता बसिरहन्छु। सो त्यो भएको कारणले गर्दाखेरि I don't know where the Bhogate is. अब खाएर भ्याइसक्यो भने छुट्टै कुरा हो होइन। But yeah, I don't think I'm gonna eat यसपालि, सन्चो पनि थिएन, त्यो भएको कारणले गर्दाखेरि पनि लाइक भोगटे चाहिँ यसपालिलाई bye.
But I think you should, किनभने चाहिँ अलिक इम्युनिटी पावर कम भयो जस्तो लाग्यो तिम्रो होइन। सो भिटामिन सीले चाहिँ इम्युनिटी पावर चाहिँ अलिक स्ट्रङ बनाउँछ होइन।
Not immunity power.
सो त्यही भएर एज we all know सुन्तला, मौसमी, भोकटेहरूमा चाहिँ भिटामिन सी एकदमै धेरै मात्रामा पाइन्छ। सो सृजल, तिमी चाहिँ अब त्यो खानुपर्ने बेला भयो अलिक तिमी।
No, actually people say that, but that's a misconcept with Bhogote होइन। सो पम्लो भनेर भनिन्छ। सो पम्लोमा चाहिँ कस्तो हुन्छ भने vitamin C, yeah, you know that भोगटेलाई पम्लो भन्छ भनेर
पम्लो? ए ओके, मैले चाहिँ भोगटेको अर्कै नाम होला भनेर सोचेर ओ यो इङ्ग्लिसमा भन्नु खोजेँ, मलाई थाहा थिएन।
थाहा छैन अहिलेसम्म।
Thank you for हुन्छ नि मेरो जेनरल नलेज बढाइदिएकोमा।
Yeah, I do search about this. मैले पनि पहिला अब होइन यस्तो हुन्थ्यो, like I met lot of foreigners अनि त्यसपछि फरेनर्सहरू भेट्दाखेरि we used to always talk and say कि भोगटे भोगटे छ, it's big orange, it looks yellow, it looks green, अनि पाकेपछि इनसाइड पिङ्क होइन। So used to that, but then I started searching for it, then I got to know the name. So चट्टै याद पनि आयो अहिले चाहिँ। So that is, I don't know, spelling चाहिँ हेर्नुपर्छ त्यो होइन, how it's pronounce is something, spelling नसोध्दा स्पेलिङ थाहा छैन, but it's is that's how it's pronounced.
So what's the spelling?
So yeah, that is so guys.
Okay.
So जसजनाले चाहिँ घर बसेर त्यतिखेर मसला सिधाइसक्नु होला धेरैजनाले, कतिले त बाँडेको दिन भ्याउनु होला मसला खाएर पनि होइन। सो सुन्तला साँधेर चाहिँ सुन्तला त्यसमाथि बोगटे साँधेर मिठो गरेर आज खानुभयो होला। That's it. But guys, take care of yourself because the weather is changing. So यो चिसोमा चाहिँ उसले भनेको कुरा रुगाखोकी निको हुन्छ भने चाहिँ नखानु होला, बट घाँटी बसिरहेको छ, एकदमै रुगा लागिरहेछ भने चाहिँ stay away from it because दही हालिएको हुन्छ त्यसमा।
Yes.
It's not only ऊ मात्र के अरे भोगटी मात्र होइन नि त।
Yes. भोगटे मात्रै होइन, यस।
सो कहिलेकाहीँ अमिलो परिदिन्छ, फेरि अमिलो is citrus is निको हुन्छ भनेर भनिन्छ। I don't think त्यसरी चाहिँ निको हुँदैन तर।
यस, अब त्यो सोर थ्रोट भइरहेको बेला चाहिँ खानु हुँदैन, तर नर्मल स्टेटमा हुनुहुन्छ भने चाहिँ खानुहोस्, त्यसले पक्कै पनि हेल्प गर्छ। त्यही भएर सिट्रस फ्रुटहरू चाहिँ धेरै जस्तो चाहिँ विन्टरमा चाहिँ फल्ने एउटा कारण पनि त्यही नै हो।
Yeah, it definitely gives you a little bit more vitamin C होइन। सो भिटामिन सी भइसकेपछि अलिकति helps you fight cough and cold भनेर भनिन्छ। कफ एन्ड कोल्डको टाइममा चाहिँ you need lot of vitamin C भनेर भनिन्छ। सो इन्टेक चाहिँ एभ्री डे गर्नुहोस्, so which is nice. So at least have lemon water every day after you eat your food.
yes
So that is how you can have it in your body and it'll definitely make you feel stronger. मैले अस्ति अर्को कुरा पनि पढिरहेको थिएँ, like it's nothing to do with immunity अरू के भनेर पनि पढिरहेको थिएँ। We'll come to that some day, यो रुगाखोकीको बारेमा होइन।
यस, त्यो दिनको लागि इम्युनिटी पावर एउटा एपिसोड बनाउनु पर्ला नि त।
Yeah, we can do that. We can check as well कसको इम्युनिटी कति कति छ भनेर त्यतिखेर maybe there is somewhere to taste it. So we'll do that as well. So guys, र सुरुवात गर्न चाहन्छु from on today's date. So let's start with on today's date. So first one is we're talking about Douglas Engelbart. So receives patent for his first computer mouse. Wow, this was in the year 1970. So आजको दिनमा चाहिँ उहाँले चाहिँ, so guys, have a look at this. So this is the first ever mouse that has been used on a computer. So त्यो टाइमको कम्प्युटरमा चलाउँदाखेरि चाहिँ यस्तो खालको माउस थियो। हेर्दा एकदम अजिब गरिब देखिएको छ माउस, एकदमै गरिब खालको माउस होइन। So that is there.
त्यही त, यता त्यो हुन्छ नि अलिकति ओभर नै इलेक्ट्रिक माउस जस्तो देखिरहेको छ कि होइन, त्यो तलको त्यो वाइट पार्ट अनि साइड साइडमा त्यो काठ होला पक्कै पनि होइन त्यति बेला चाहिँ।
मलाई त किन किन रन्दा जस्तै लागिरहेको छ, काठ तिखार्ने रन्दा हुँदैन त्यो, त्यो काठ त्यस्तै खालको छ होइन।
यस, त्यो घर घर गर्ने होइन त।
Looks like that, but yes, we've come across years and years. So अलिकति हेर्नुहुन्छ नि अमेजिङ माउस, गेमिङको लागि दामी दामी माउस र एउटै माउसमा like lot of touches this and that, but yeah, so time changes. So this was in the beginning phase. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ we just wanted to show that आजको दिनमा चाहिँ माउस जुन चाहिँ हामीले कट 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 गरेर चलाइरहेको छौँ, गेम खेलिरहनु बेला कतिजनाले यतिखेर माउस चलाएर हामीलाई हेरिरहनु भएको छ होला कतिजनाले होइन। So that is that. So it was patented on today's date.
अब यसको नाम चाहिँ माउस किन राखेको होला भन्दा चाहिँ होइन, मुसाहरू युजली एकदमै फास्ट हुन्छ अनि कुना कुनामा छुस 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 गरिरहन्छ नि त होइन। So while you're scrolling त्यो हाम्रो चाहिँ त्यो स्क्रोल त्यो मार्क पनि एकदमै फास्ट फास्ट मुभ हुने हुनाले मेबी त्यही भएर माउस।
ए, मेबी हो, म त साँच्चीकै हो कि भनेर।
मैले आफ्नो रिभ्यू भनिरहेको हो कि, आफ्नो Logic भनिरहेको हो कि, नभए चाहिँ माउस किन नाम राख्यो होला, कम्प्युटर रे होइन, अब सिपियु रे, मोनिटर रे, अनि त्यो चाहिँ माउस रे के अब।
आफ्नो लजिक, आफ्नो logic. Well, we got to find about that. There must be a reason for that as well. So anyways, let's go to another one. Abba.
So अब 17th November 1998मा चाहिँ we're talking about Whitney Houston. अब उहाँलाई त चिन्नु नै हुन्छ कतिजनाले, she is American singer and actress होइन। सो आजको डेटमा चाहिँ उहाँको My Love Is Your Love भन्ने गीत चाहिँ रिलिज भएको थियो। अब जुन चाहिँ उसमा चाहिँ युट्युबमा चाहिँ 47 मिलियन भ्युज रहेको छ जुन गीतको लागि चाहिँ। अब अनि उहाँको बारेमा कुरा गर्नुपर्दा चाहिँ सी is हुन्छ नि one of the famous singer होइन। किन भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ जुन चाहिँ after Whitney Houston African American आर्टिस्टहरूले चाहिँ जुन चाहिँ एउटा मोटिभेसन पाउनुभयो उहाँलाई हेरेर, त्यो चाहिँ एकदमै एकदमै सराहनीय रहेको छ होइन। According to her Wikipedia information होइन, उहाँलाई चाहिँ most awarded female artist of all time भनेर Guinness Book of the World रेकर्डले पनि उहाँलाई चाहिँ तोकेको रहेछ होइन।
Okay.
सो यस is amazing होइन त, किन भनेपछि अब कति धेरै आर्टिस्टहरू हुन्छ बलिउडमा, अल अराउन्ड the world, र most awarded artist of all time भने एक्चुली अ बिग थिङ होइन, big.
Yeah, she was huge in her times. And so when she was singing, when she was very active in her singing career, or she's not very much active. र त्यतिखेर when she was active, त्यो टाइममा चाहिँ she was won a lot of awards, amazing singer, hit पछि hit होइन।
Yes.
So I think just like her, I also love another black lady who's sung amazingly is Nina Simone. होइन? So Nina Simone is amazing singer. Like both are different genres भनौँ। Nina Simone was amazing, amazing, amazing होइन। बायोग्राफी मुभी पनि बनाएछ।
Yes.
So I think these two ladies आज उहाँको कुराकानी गऱ्यौँ किनभने यो गीत रिलिज भएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको कुराकानी गऱ्यौँ होइन। गर्दा गर्दै because I just remember Nina Simone as well. So amazing singer. If you haven't listened, give a listen to that. So next person that I'm going to talk about is Charlie Sheen. So कतिजनालाई चार्ली सिनको अनुहार पहिला देखाइदिइहालौँ, त्यसपछि चिन्नुहुन्छ होला। नामले नचिने पनि उहाँको अनुहारले चाहिँ पक्कै पनि चिन्नुहुन्छ। So have a look at this guy. फेरि साइड एङ्गल हाल्दैछ फेरि केटाहरूले, फेरि फोटो चाहिँ अरे। सो चार्ली सिन कन्फर्म्स 2015मा चाहिँ आजको दिनमा चाहिँ confirm that yes, he is positive with HIV AIDS. So उहाँलाई चाहिँ HIV AIDS लागेको छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ आजको दिनमा चाहिँ खुलासा गर्नुभएको थियो। That was in the year 2015. So याद छ यो जब आउँदाखेरि?
या अब चार्ली सिन भनेपछि Two and Half Men भन्ने जुन चाहिँ अब टिभी सिरिज रहेको थियो होइन, सो त्यो सिरिजको चाहिँ एक्टर हुनुहुन्थ्यो। त्यो टाइममा चाहिँ वाइल he was हुन्छ नि in the series Two and Half Men, he was highest paid TV actor के।
Yeah, he was one of the highest paid because जुन तरिकाको उहाँको स्टारडम थियो, people loved him. At the same time, he was doing other movies as well. So Two and a Half Men, I think after season 6 or 7, he was out there. So character Mario, then after that, Ashton Kutcher got in the Two and a Half Men. So yeah, amazing series. I used to watch it. I used to love it, love watching it. So हेर्दा हेर्दै all of a sudden, like this person is not there, then थाहा पनि भएन किन हटाइयो भनेर। But one amazing, shocking news about him is that job HIV AIDS लाग्यो, what he did was like he was hidden from it. So उहाँले चाहिँ मिडिया सिडिया कसैलाई पनि भन्नु, he told nobody about this. र पछि के हुन थाल्यो भने चाहिँ लाइक his friends, नजिक नजिकको रिलेटिभ्सहरू जसले थाहा पाए, they started blackmailing him. Do you know that or not, that incident?
Yes, एउटा कुरा चाहिँ थाहा थियो कि he actually came out regarding his हुन्छ नि त्यो disease.
No, he came very late about in 2015 होइन।
It was like 4 years, 4 वर्षपछि बल्ल मात्र उहाँले भन्नुभएको कि मलाई चाहिँ HIV AIDS छ है भनेर।
But during that time, I think it's really bad that what people do is अब आफ्नै चिनेको मान्छेलाई, साथीलाई भन्नुहोस् न होइन। So if you're doing that to the person who is in need of help and love, you're blackmailing them and asking for money. Damn, that's very bad. होइन? सो त्यो सुन्दाखेरि त I was shocked, like damn, he had really bad friends, like he's going to such a bad phase. अनि 2 million, 3, I think he gave blackmail गर्दा गर्दै around 2 million कि 3 million पैसा त उसले आफन्त र साथीलाई दिएरै सिद्धाएको छ क्या।
Oh my God.
So this is bad, but he did enjoy his life, the playboy life, he really did enjoy. So he was having time of his life. So bro, use protection. कहिले काहीँ protection छुट्यो भने चाहिँ त्यस्तो हुन्छ। So I think he's trying to come up with the movies and everything. So I think last time I saw him and I remember seeing him was in Roast. So Roast एउटा एपिसोडमा देखाएको थिएँ।
Okay.
That was the last time I got to see him in television. So त्यति एक्टिभ नभएको कारणले गर्दाखेरि we don't see what he's doing, but I'm sure he's gonna come in movies as well now.
Yes, we hope कि he is doing great. And so guys, जोसमा होस नगुमाउनु होला होइन, सेफ्टी is must. So सबैजनाले हरेक कुरा लाइफको कुनै पनि कुरामा चाहिँ सेफ्टी पार्टलाई चाहिँ जहिले विचार गरेर अगाडि बढ्नु होला।
हजुर, र गाउँघर चार्दै पनि हिँड्न भएन होइन। So that is there as well. So Yeah.
Yes. So guys, अब now moving forward to birthdays. So 17th November को को जन्मिनु भएको थियो भन्दा चाहिँ अब सेलिब्रिटीहरूको कुरा गरौँ होइन। अब पिक्चर पनि आजको दिनमा रेचल म्याकएडम्स जन्मिनु भएको थियो, the actress, Canadian Hollywood actor होइन। उहाँको बारेमा कुरा गर्नुपर्दा चाहिँ the notebook, अब the notebook movie नहेरेको चाहिँ सायदै सायदै कोही मान्छे छ होला होइन। Yes, the actress from the movie The Notebook and also Mean Girls, 2004को जुन यो दुईवटा मुभी रहेको थियो, उहाँको दुइटै नै सुपर डुपर हिट रहेको थियो अनि जसले गर्दा चाहिँ she was also establish as an fabulous Hollywood actor.
Yeah, that's there. We've also got Danny DeVito. So I don't know who is he?
He is an American actor and film maker. उहाँ पनि अब अमेरिकन एक्टर नै रहनु भएको छ।
Okay.
सो दुवैजनालाई a very very happy birthday from our side and yes, सबैजनालाई जसले आजको दिनमा चाहिँ आफ्नो बर्थडे मनाइराख्नु भएको छ, सबैजना a very very happy birthday. We wish you all a wonderful year ahead.
Yes guys, so आज चाहिँ के को बारेमा कुराकानी गर्ने भन्दाखेरि मैले हिजो भनेको थिएँ, हिजोको एपिसोडमा I also asked you question yesterday saying that अहिलेसम्मको बबाल इन्भेन्सन तपाईँलाई के लाग्छ? What has been the greatest invention of all time? What do you feel is the greatest invention जस्तो लाग्छ, त्यो बताउनुहोस्। वा केही कुरा इन्भेन्ट गर्न मन लाग्छ भने चाहिँ के कस्तो यन्त्र इन्भेन्ट गर्न चाहनुहुन्छ, वा any stupid thing that you wanna create, invent, that is there होइन। सो त्यसको बारेमा हामी कुराकानी गर्छौँ। Numbers are on television screens. At the same time we'll show you like यसो घिनलाग्दो घिनलाग्दो कुराहरूमा, नचाहिने कुराहरूमा पनि पेटेन्ट गराएर रहेछ, कति त युजफुल छन्, कति useful छन् होइन।
Yes, yeah, definitely.
सो त्यो पेटेन्टबाटै अगाडि सर्दै अरूहरू पनि बनाएछन्। So there are like millions of patents for millions of things in this world, but we just chosen like about 10. Yeah, so around 10. So we've chosen about 10 things that we're going to talk about under this episode. So guys, yeah, the numbers are 5092002 and 5092003. अहिले हामी ब्रेकमा जान चाहन्छौँ, so that giving you time to call. So guys, start calling us ASAP. So अहिलेको लागि commercial break.
And welcome back guys. So ब्रेकमा अलि अर्ती उपदेशहरू भइरहेको थियो होइन। अब कति अब कहिले कुनै कुनै अर्ती उपदेशहरू लिनु पनि पर्छ, कुनै कुनै चाहिँ अब फिल्टर पनि गर्नुपर्छ होइन।
No, I'll tell it on front. We were just talking with our cameraman दाइहरूसँग दुईजना particularly. So we were just talking like Charlie Sheenसँग character कसको मिल्छ भन्ने कुरा मात्र भइरहेको थियो यहाँनिर। So we were just talking about it, and boys being boys, they started counting. So that is there. So आफ्नो ठाउँमा चाहिँ we just had that behind the break होइन। So कुराकानी भइरहेको थियो, रमाइलो कन्टेक्समा कुराकानी भइरहेको थियो। So guys भनिहालेँ, so आज we gonna talk about inventions. So the inventions भन्दा पनि this is more like patent होइन।
Yes.
So केही कुराको पेटेन्टहरू राखेको छ यो त्यो भनेर। So we'll show you one after another, we'll start talking about patent. But Nilam, तिमीलाई अहिलेसम्मको सबभन्दा खतरा इन्भेन्सन के लाग्छ? Whatever is there in this world, out of that एकदम बबाल इन्भेन्सन, जस्ट चुज वान, के के भएको छ भयो that you personally feel is the greatest भनेर।
ए one, म त टेलिभिजन नै भन्छु।
Okay, for her is the television, for me is electricity. So मेरो लागि चाहिँ एकदम ठुलो invention that I feel is electricity. So अघि सोची पनि रहेको थिएँ, लाइक टेलिभिजन्स भन, इन्टरनेट भन, सेल फोन्स भन, एभ्रिथिङ भन, there is nothing without electricity होइन।
यस, त्यो त हो। It's like base of every इन्भेन्सन्सहरू भनौँ न।
सो अब सेन्चुरिजदेखि नै there were people trying to come up with electricity, but yeah, always नाम आउँछ, निकोला टेस्लाको नाम आउँछ होइन, अनि थल्बा के अरे एडिसनको नाम आउँछ, दुईजनाको होइन। But guys, the lot of other people who would work in electricity. So त्यही बेसिस, त्यही थ्योरीमा त दुईजनाले इलेक्ट्रिसिटी निकाले। One work on AC, one work on DC, त्यति मात्र फरक हो। र पछि ब्यान्ड पनि आयो एसिडिसी होइन। So not connected to it, but in a joke क्या।
yes,
So
अनि उहाँहरूको पर्फर्मेन्स पनि इलेक्ट्रिफाइङ नै हुन्थ्यो कि, just like the name AC/DC होइन, एकदमै पुरा हाई भोल्टेजवाला एकदम electrifying performances.
yeah, so rock band होइन। र yeah guys, so I think for me it is electricity. So अहिलेसम्मको सबभन्दा ठुलो इन्भेन्सन भन्नुहोस्, जेसुकै भन्नुहोस्, I think everything is getting connected with electricity.
Yes, that's very true.
So without electricity there is nothing होइन। सो अब त अहिले हाम्रो प्रधानमन्त्रीले पनि भन्नुभएको छ, अब you moving on. So त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ घरमा खाना पनि इलेक्ट्रिसिटीले पकाइन्छ भने, which is really good thing, because I think to avoid gases, green house यताउति होइन। So I think using electricity is much more efficient जस्तो पनि लाग्छ भोलिको दिनमा होइन।
Yes,
सो फ्युल किन बर्न गर्नु? So having lot of electricity that gets produced in our country and if you can use it.
यो त्यही माथि हाम्रो जस्तो पोटेन्सियल भएको देशले त इलेक्ट्रिसिटी युज गरेन भने त त्यो त कस्तो भनेपछि नेचरले ब्लेस छौँ, त्यही पनि त्यो त धिक्कार गरे जस्तो भयो कि नेचरले दिइरहेको कुरा पनि इग्नोर गरे जस्तो हुन्छ नि त।
Yeah, it's hard to take out electricity, this and that. So yeah, talking about electricity, we forget a lot of names. That is like Maxwell's theory रहेको छ, Coulomb's theory रहेको छ, अनि what is that guy's name? F बाट आउने
I don't know.
Dackett भन्नेलाई एफेट बिर्सेँ मैले अहिले होइन।
जे भन्दा पनि भयो होइन, कसले बुझ्ने हो र?
एफेट अब अहिलेलाई एफेट
जस्तै म जस्तो भयो भने त पत्याउँछ ए अँ हो है भने जस्तो कि, किनभने थाहा छैन नि त।
होइन, फ्राडे कि Faraday, no, this is the rule नि त यो वाला। So I forgot that Maxwell, that lot of people होइन, के रे भाइ? ओ he smart क्या, हाम्रो क्यामेराम्यान भाइ एकदम स्मार्ट छ। सो फेरि भनिदियो त एकछिन नाम भन न, मैले बिर्सेँ क्या।
फुल नेम थाहा छ?
So anyways, yeah, we're just joking. So you just said like Faraday के थियो, Faraday बीबाट आउँछ, Bradley Faraday or something.
Faraday.
Yeah, that is there. So this is the rule. हामी स्कुलमा पनि पढेर हुन्छौँ, यो गर्नुहुन्थ्यो, यो गर्नुहुन्थ्यो होइन।
या आजभोलि त यो मात्रै छ, यो मात्रै छ।
So this is so yeah, that is the होइन। So now let's talk about patents only. So सुरु गरिदिउँ त पेटेन्ट्सहरूको बारेमा।
अब पेटेन्ट्सहरूको बारेमा कुरा गर्नु, यो चाहिँ यो पेटेन्ट चाहिँ नेपालमा चाहिँ एकदमै जरुरी पेटेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने 1879मा चाहिँ एउटा चाहिँ कुराको चाहिँ पेटेन्ट भएको थियो, which was parachute hat fire escape. अब यो चाहिँ कस्तो भने नेपाल जस्तो ठाउँमा जहाँ चाहिँ अब धेरै जस्तो अब फायर ब्रिगेड अब त्यो ट्रकहरू अभाइलेबल छैन होइन, अब अभाइलेबल भए पनि अब कस्तो कस्तो सिचुएसन्सहरू हुन्छ भने चाहिँ कस्तो कस्तो ठाउँ जहाँ सानो सानो गल्ली एकदम कन्जस्टेड ठाउँहरूमा जहाँ चाहिँ अब त्यो गाडीहरू पुग्न सक्दैन होइन, त्यस्तो ठाउँहरूको यो चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्यो। किनभने चाहिँ कुनै बिल्डिङमा आगो लाग्यो अरे होइन, आगो लाग्यो अरे अनि मेबी अब if possible भागेर छतमा जान सक्नुहुन्छ भने त्यो प्यारासुट लगाएर आफ्नो टाउकोमा you can actually escape the fire कि त्यो ठाउँबाट चाहिँ होइन, एटलिस्ट केही नहुनुभन्दा पनि होइन,
It doesn't work जस्तो लाग्छ यार मलाई चाहिँ, काम चाहिँ गर्छ जस्तो लाग्दैन होइन। You'll die strictly. Do you think this thing is gonna work?
नहुनुभन्दा कानु मामा जाति भनेर भन्छ नि त होइन, त्यस्तै एउटा एटलिस्ट त्यो फायर ब्रिगेडलाई कुरेर त्यो बिल्डिङभित्र बसेर सफोकेसनले मर्नुभन्दा त होइन, at least you can try.
अनि तन्ना बानेर तन्ना बानेर झरे भइहाल्यो नि।
अनि त्यो प्यारासुट नि त कहाँ तन्ना बाँधेर हुन्छ त?
No, there are things patented, but काम गर्छ गर्दैन आफ्नो ठाउँमा चाहिँ फेरि।
यो त I think it might.
I don't think so this would work. So I would not want to do this as well. So it's very risky having this. So पछि हेरिहाल्नु भयो यहाँले होइन। सो यस्तो यस्तो कुराको नि पेटेन्ट छन् क्या। अब यो टाउकोमा छाता बाँधेर ओर्लेर हुन्छ भने कार्टुन हेरे जस्तो रह्यो भने होइन,
म त गर्थेँ होला, त्यो हुन्छ नि ल अब मर्न थालेँ भनेर डराएर आत्तिएर के गरौँ के गरौँ भनेर त्यो टाउकोमा लगाएर अनि उसबाट छतबाट हाम फाल्थ्यो होला कि पक्कै पनि।
दबाई खाने बेला भएर रहेछ तिमीलाई होइन। सो है प्रवीण, दबाई खाने बेला भएको छ है Praveen. So yeah, Praveen says yes, he needs some medicine.
मान्छेलाई आफ्नो ज्यानभन्दा प्यारो केही पनि हुँदैन रे होइन, सो त्यसको लागि ऊ दबाई खाओस्, त्यो छाता टाउकोमा अड्काओस्, जे पनि गर्न तयार हुन्छ अरे के।
होइन, दबाई to enhance your brain, दबाई।
आएन मैले भनिरहेको छु त।
So anyways, but looking at this होइन, सो लजिकली पनि हेर्ने हो भने जुन तरिकाको त्यो प्यारासुट छ नि, if you fall from high heights, I think जुन चाहिँ फोर्स एक्जर्ट हुन्छ त्यसले गर्दाखेरि imagine the pressure that you have on your neck. So मान्छे मर्ने चान्सेस एकदम धेरै छ। So this is a stupid patent भन्छु म चाहिँ। सो जुन चाहिँ तरिकाले अब लाइक यो coming with an force, gravitation force, आफ्नो बडी वेट इन्टु 9.8 गर्नुहोस्। So imagine the mass that exerting while coming down, right? So अनि त्यसपछि टाउकोमा प्यारासुटले यसरी हाम फाल्दाखेरि झ्वाट्टै तानियो भने त यो मुन्टो निस्किन सक्छ यार यो त।
लास्टमा त बडी चाहिँ झरिरहेछ, टाउको चाहिँ उडिरहेछ अरे कि होइन।
Why? And you have patented already this. Good, whoever has done this यार। म त चलाउँदिनँ तपाईँको पेटेन्ट, हामीलाई फोन चाहिँ गर्नु सक्नुहुन्छ, पेटेन्ट लागेको छैन यसमा हामीले। सो फोन गर्नुहोस् होइन। So 5192002 and 5192003 television स्क्रिन्समा number आइसकेका छन्, यहाँले फोन गर्नुहोस्, यस्तै रमाइलो कुराकानी गर्छौँ। So second, I think we should look at the pictures and then we start describing about the patent. So अहिलेको लागि let's go with second picture. Okay, anti-eating mask रे यो चाहिँ होइन। So I think this is anti-eating, right? So yeah, anti-eating face mask helps you diet. Wow, really? Do you think this is gonna work? But I've seen this I've seen this been used in recent times. Recent times, eh?
यो त मैले मुभिजहरूमा चाहिँ देखेको छु होइन, यस्तै खालि अब तर कस्तो सिनमा चाहिँ देखेको छु, मान्छेलाई टर्चर गर्ने सिनमा चाहिँ त्यस्तो देखेको छु होइन, मान्छेलाई बाँधेको हुन्छ, उसको अलि फेसभरिमा त्यस्तो पुरै त्यो साइकलहरू लगाएर त्यस्तो गरेको चाहिँ देखेको छु होइन। तर आजको दिन आएर चाहिँ यो चाहिँ एउटा कुरा थियो जसलाई चाहिँ पेटेन्ट गरिएको थियो, एन्टी इटिङ मास्क भनेर हेर्दा त्यो मास्क चाहिँ कुनै एङ्गलबाट देख्दैन, कस्तो हेर्दै डर लाग्दो छ कि पुरै।
ठ्याक्कै ठ्याक्कै यति मात्र मार्क्स छ होइन, and there is a lock here, so साइडमा लक पनि छ, so that if you put on a lock र त्यो भइसकेपछि चाहिँ खान मन लाग्यो भने you can't open the belt, you can't eat, but there is space to breathe and talk. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब these patents were taken years back, guys. So if you think that you're crazy, only you are crazy, no. The past generations have been very much crazy than us. है, हामीभन्दा नि बवाल क्रेजी छन्। So people patent for lot of stuffs, lot of stuffs. के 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 कुरामा पेटेन्ट गरिन्छ। सो
पहिलाको मान्छेहरू धेरै ज्ञानी हुन्थ्यो, अहिलेको पो जेनेरेसन एकदमै यस्तो छ, क्रेजी छ, उसलाई उनीहरूलाई वियर्ड वियर्ड कुराहरू गर्नु मन लाग्छ भनेर होइन रहेछ कि मान्छे जाति नै वियर्ड रहेछ कि, त्यो पहिलाको होस् अहिलेको होस्।
पहिल्यैदेखि we found stupid people around होइन, so that is that. So anyways, I don't if you can call him stupid or not. So I've seen this recent time, I think एउटा मोटो मान्छेलाई पनि यस्तै लाग्दै थियो कि or he wanted to control himself from, no, I think now I remember. This is about India. So there was this guy in India जसले चाहिँ I think used to eat lot of bricks or सिसा खान्थ्यो, के खान्थ्यो।
Okay. Oh my God.
So त्यो भएको कारणले गर्दाखेरि उसले आफूले आफूलाई कन्ट्रोल गर्न हो कि स्मोक गर्थ्यो धेरै। So there were one of these reason, but weird reason थियो। सो फ्यामिलीलाई उसले फ्यामिलीलाई आग्रह गरेर आफ्नै इच्छाले टु स्टप त्यो क्रेभिङ्स अर जुन चाहिँ एडिक्सन छ त्यो खाने, त्यो रोक्नलाई यसरी नै मास्क लगाएको थियो। And the family used to open it just before while he's gonna have food, this and that. So फ्यामिलीकै सपोर्टमा I think it was his own initiative, अरूले गरिदिनु भन्दा। सो वान डेजमा पनि चलाएको चाहिँ देखिएको छ यो चाहिँ।
It's crazy यार। म त आफू पनि गर्थिनँ होला होइन, बरु मोटो नै ठिक छ बरु।
Okay, let's go to another one. अर्कोमा जाउँ है।
Yes, first let's see the picture. फर्स्टमा फोटो नै हेर्नु होइन, त्यसपछि will see. अब यो फोटोमा अब एउटा ठुलो मान्छेले चाहिँ पछाडि चाहिँ एउटा बच्चालाई बोकेको फोटो छ होइन। अब we're talking about dad saddle, daddle पनि भन्न मिल्छ होइन। 2001मा पल आर ह्यारिसले यो इन्भेन्सनको पेटेन्ट गर्नुभएको थियो होइन। अब यो चाहिँ के उहाँले चाहिँ के सोच्नुभयो भन्दा जतिखेर बच्चा सानो हुन्छ अनि त्यतिखेर त अब कुनै पनि ब्याकप्याक्सहरू अरू स्कार्फ्सहरूले गर्दा तपाईँले आफ्नो बच्चा बोक्न सक्नुहुन्छ होइन पछाडि ढाडमा चाहिँ। तर बच्चा अलिक ठुलो भइसकेपछि चाहिँ अब कसरी चाहिँ बच्चालाई चाहिँ बोक्ने भन्दा चाहिँ उहाँले चाहिँ यो कुराको चाहिँ अब पेटेन्ट गर्नुभयो होइन। तर मलाई चाहिँ यो पनि मलाई चित्त बुझेन, त्यत्रो ठुलो बच्चालाई त्यसरी त्यो आफ्नो वेस्टमा फर्स्टमा त्यो
But I think it's technically done, maybe.
स्याडललाई चाहिँ फर्स्ट आफ्नो वेस्टमा अड्काएर अनि पछि पछाडि चाहिँ त्यो सानो जुन स्ट्र्याप छ त्यसमा चाहिँ एटलिस्ट 2 पिन साइजको चाहिँ बच्चाले चाहिँ आफ्नो खुट्टा राख्न सक्छ अरे होइन। And then he can carry the baby आफ्नो पछाडि, जसरी सानो हुँदा बोक्नुहुन्थ्यो त्यसरी नै। सो do you think यसरी सजिलो हुन्छ होला?
I think yeah, the weight is not going to be focused on your back. So त्यो भएको कारणले गर्दाखेरि I think yeah, this is gonna be easy, but बच्चाहरूलाई ब्यालेन्स गर्नु चाहिँ गाह्रो हुन्छ।
या
अलिकति धेरै सानो टडलर्सहरूलाई पनि गर्नु मिल्दैन, अलिकति ठुलो बच्चाहरूलाई चाहिँ मिल्छ। And if the kids hugging you, imagine like when बच्चाहरूलाई पछाडिपट्टि बोकिन्छ नि, there is lot of pain in your back when you keep on doing that. So I think when the force get exerted on your waist, I think this is the medium part, like where it's not going down, it's not going up, and the pressure is only on majorly on your legs. Okay?
खै म त यसले गर्दा पनि ढाड दुख्छ होला जस्तो लाग्यो कि त्यो हेर्दै,
So अब बच्चाले यसरी तन्काएर लक हान्यो भने मात्र ढाड दुख्ने चाहिँ होइन।
त्यो जुन स्केच बनाएको त्यसमा हेर्दै त्यो बच्चा कति ठुलो छ।
No, I see, yeah, the kid is big, but I think this is gonna work nicely, man. Like because force, yeah, I think त्यस्तो गाह्रो चाहिँ हुँदैन, बच्चा ढाडमा बोकेको जस्तो चाहिँ गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ, बट it's useful होइन। अब त्यही हो, अब घोडा चढ्न पाए घोडा चढ्नुहोस् होइन।
उहाँले
अब
नभए ड्याडी चढ्नुहोस्, न ड्याडीको पछाडि चढ्नुहोस् होइन त्यो स्याडलमा उभिएर।
दाजुभाइहरू गधा जस्तो छन् भने चाहिँ गधा बानेर चढे पनि भयो होइन। सो that is there है।
यस्तो लाग्यो कि पक्कै पनि पल ह्यारिसलाई चाहिँ उहाँको छोराले ड्याडी मलाई घोडा चढ्नु छ, घोडा चढ्नु छ भने अति नै जिद्दी गरेको छ। ल अब यसलाई चाहिँ कसरी चाहिँ घोडा चढाउँ भनेर, ल मै घोडा बन्छु, तर अब यत्रो ठुलो बच्चा त सकिँदैन, बरु एउटा यस्तो कुरा बनाऊँ जसले गर्दा बच्चा पनि बोकियोस्, बच्चाको इच्छा पनि पुरा होस् भनेर। सो मेबी उहाँले त्यही भएर 2001मा चाहिँ यो ड्याड स्याडलको चाहिँ पेटेन्ट गर्नुभएको होला।
Yeah, I think I've seen the ads कतै जस्तो पनि लागिरहेको थियो कि यसको। So if it's 2000, then I think I've probably seen an advertisement of this one as well. So guys, call us. Our numbers are 5092002 र 5092003. के रमाइलो प्रश्न सोध्नेछौँ, अहिलेसम्मको सबैभन्दा राम्रो इन्भेन्सन चाहिँ यहाँलाई के लाग्छ अहिलेसम्म भएको इन्भेन्सन्स मध्ये? What do you think is the best invention that has ever happened जस्तो तपाईँलाई फिल हुन्छ? के कुराको इन्भेन्ट भएको छ भने, अरू के कुरा पेटेन्ट गर्न मन लाग्छ भने बताउनुहोस्, के आविष्कार गर्नु भएको छ वा के कुरा क्रिएट गर्नु भएको छ भने you feel like yes, I need to patent this जस्तो लाग्छ भने चाहिँ टेल अस अबाउट it है। सो मान्छेले आफ्नो हातको त पेटेन्ट गर्छन् भने वा जिब्रो, ए सरी पेटेन्ट होइन, इन्सुरेन्सहरू गरिरहेको हुन्छ नि यताउति यताउति, जिब्रोकोदेखि लिएर के के को के के को हो होइन।
Insurance.
So that is there.
Yes.
So I think which is okay. देश अनुसार चल्छ, हाम्रो देशमा त के मतलब यस्तो कुराको insurance.
So Srijal, तिमी चाहिँ तिम्रो बडीमा कुन कुन चाहिँ पार्टको इन्सुरेन्स गर्थ्यौ होला?
Everything, everything.
होइन, एउटा के एउटा जस्तो एकदमै इम्पोर्टेन्ट तिमीलाई, जसरी अब ऐश्वर्या रायले आफ्नो आँखालाई, जसरी कति सिङ्गर्सहरूले आफ्नो भोकल कर्डको, अब प्लेयर्सहरूले, फुटबल प्लेयर्स आफ्नो खुट्टाको, कसैले हातको गरेर हुन्छ नि त होइन? सो फर you हुन्छ नि, कुन चाहिँ पार्ट गर्थ्यो होला?
दिमाग, ब्रेन्स होइन। सो I
किनभने त्यो दिमागले चाहिँ के गरेको छ नि त्यस्तो पुरा इन्सुरेन्स गर्नलाई?
कम त बवाल छ, you just don't know के it's there.
त्यही भएर त बताउ भने नि त, I don't know के, त्यही भएर।
I only tell it to intelligent people, so
त्यस्तो होइन, तिम्रो दिमागले त्यस्तो के गरेकै छैन, जे होस् मान्छेलाई थाहा होस् न, अनि पो थाहा हुन्छ त।
I just tell it to intelligent people only. If you are intelligent, you would have already understood the joke as well.
होइन,
Did you understand the joke? Joke थिएन त कहाँबाट बुझ्छौ? See, this is being intelligent, के?
त्यही भएर त भनिरहेको छु नि त।
So you don't understand it.
कति बकवास छ भने यही भएर थाहा भइरहेछ।
So guys, yeah, callers numbers are 5192002 and 5192003. So let's go to another picture now. So let's talk about another thing that has been patented. यसो हेर्दाखेरि यस्तो कुरा पनि पेटेन्ट गराएको छ र भन्ने फिल हुन्छ होला। Yeah, so this is about a shoes. So we're going to talk about the shoes. So yeah, it was patented in December 27, 1994 मा चाहिँ पेटेन्ट गरिएको थियो। So this is the shoes where air condition पनि हुन्छ तपाईँको जुत्ताभित्रै होइन। सो कस्तो हुन्छ भने चाहिँ यहाँ पछाडिपट्टि यहाँ सो यतापट्टि चाहिँ, so what they do is that they put small function AC भनौँ अर वार्मर भनौँ, फङ्सन सानो एकदम सानो हुन्छ। सो त्यही अनुसार चाहिँ अब कहिलेकाहीँ हामी टाइट जुत्ताहरू लगाइरहेको हुन्छौँ, अप्ठ्यारो भइरहेको हुन्छ, त्यसपछि चाहिँ के गर्नु मिल्छ भने चाहिँ there is a button for that. So once turn it on, जुत्ताभित्र चाहिँ हावा आउँछ सर लाएर बिस्तारै होइन। So it keeps your foot cool. र त्यही अनुसार विन्टरमा चाहिँ it keeps your foot warm. So that's an invention that has happened. काम गर्छ जस्तो लाग्छ, इन्भेन्सन चाहिन्छ जस्तो लाग्छ।
यो त अँ चाहिन्छ, मलाई त चाहिन्छ जस्तो लाग्यो।
This thing has been patented. So yeah, I think a lot of other companies have started using this kind of stuff.
It's actually interesting one. मलाई चाहिँ अहिलेसम्म चाहिँ यो चाहिँ अलि रमाइलो लाग्यो, किन भनेपछि अब कोही हुन्छ नि त, युजली जुत्ता झन् कस्तो, अब कहिलेकाहीँ त जाडोमा पनि हामी स्वेटी भइरहेको हुन्छ, अलिअलि अनकम्फर्टेबल पनि भइरहेको हुन्छ नि त। सो त्यही भएर if it works according to weather भनेपछि राम्रो नै हो यो इन्भेन्सन चाहिँ।
Yeah, it does. Like you have to maintain it, होइन, warm, cool चाहिँ आफैले गर्नुपर्छ, but it definitely works. I've seen this like for me, this is not the first time I've looked at this patent or something. यसो जुत्ताहरू निस्केको पनि छ। सो अस्ति मैले के के सर्च गर्दाखेरि हेर्दा हेर्दा I came across stuff like this. र another one that I love these days are the shoes that get automatically tight. लेसेसहरू बाँध्नु पर्दैन। सो ख्वाप्प जुत्ता हाल्दै, स्पेसली नाइकको छ होइन। So Nike, Adidas both are coming up र अरू कम्पनीजहरू पनि आइरहेछ। So you just put your foot in it र त्यो अनुसार क्याँ गरेर जुत्ता समात्छ, क्याँ गरेर लुज हुन्छ। I really wanna buy that जुत्ता एउटा चाहिँ, कसम भने यस्तरी देखाउँदै हिँड्छ।
यस्तो जुत्ता चाहिँ हुन्छ नि लङ उस ट्राभल्सहरूको लागि सजिलो, जस्तै if you're going for trekking or हुन्छ नि हाइकिङ अर इभन माउन्टेनियरिङहरूको लागि पनि सजिलो, किनभने if it's working according to weather भने चाहिँ एकदमै राम्रो हो कि यो चाहिँ।
Yeah, I think so. Yeah, तिमीले भने जस्तै if it can be put it on the shoes for the mountaineers and everybody, that would help a lot. But I don't know how functional will it get माथि त्यो वेदरको कारणले गर्दाखेरि चिसो भएर फ्रोज भएर नचल्नु पनि सक्ने चान्सेस एकदम धेरै हुन्छ त्यहाँ माथि चाहिँ।
यस।
So I think yeah, inventions like these are nice. So I think यो मान्छेले टन्नै पैसा कमाएको छ होला अहिले त, जसले पेटेन्ट लिइसकेको छ होइन, जसले जुत्तामा तातो हाल्नु पऱ्यो, चिसो हाल्नु पऱ्यो, that is there.
अब अर्को चाहिँ अब किसिङ सिल्ड रे के, अब त्यो किन चाहिएको होला होइन, अब कसले बनाएको होला, अनि किन पेटेन्ट गरेको होला? अब मलाई यस्तो लाग्यो, जुन चाहिँ ठाउँमा चाहिँ यो किसिङ सिल्डको चाहिँ पेटेन्ट भयो होइन, त्यो ठाउँमा चाहिँ अब कस्तो भन्दा चाहिँ वान अफ the reason हुन्छ नि टु यसको पेटेन्ट गर्ने बेला चाहिँ वान अफ the reason किन के भनेको थियो भन्दा चाहिँ अब could be used by the politicians as they kiss babies during the election campaigns रे कि होइन। त्यो ठाउँमा चाहिँ पोलिटिसियन्सहरूले आफ्नो इलेक्सन क्याम्पेन्सहरूको ठाउँ ठाउँमा गएको बेला चाहिँ ओ कति राम्रो बेबी भन्दा बेबीहरूलाई माया गर्नुहुन्थ्यो रे होइन। सो त्यही भएर त्यतिखेर चाहिँ they might use, त्यतिखेर चाहिँ माया गर्ने बेला टक्क राखेर गरेर माया गर्ने भनेर।
So let's have a look at that. Let's have a look at that picture. So Archita, could you have the picture for another thing that has been patented?
The picture, yes,
So yeah, that is there. So anti
यो चाहिँ किसिङ सिल्ड रे कि यो चाहिँ
Damn.
यसको जरुरत चाहिँ कसलाई छ होला?
I think that is a joke by saying that politicians kiss lots of kids नि त देखाउने बेलामा, स्पेसली अमेरिकामा होइन। So yeah, carrying the kids, बच्चाहरूलाई बलाच्छ, किस खाइदिएछ यताउति ए भनेर भनेको छ त्यतिखेर इलेक्सनको टाइम। हाम्रो देशमा पनि हुन्छ, पिर नगर्नुहोस्, हाम्रो देशमा पनि हुन्छ। हाम्रो देशमा खालि फुलमाला र अबिर दलिदिएर मात्र हैरान हुन्छ होइन, बाहिर विदेशतिर चाहिँ चुमा खाएर हैरान हुन्छ फेरि त्यहाँनिर। So that is the only difference.
Yes, सो I guess यस्तो यस्तो कुरामा चाहिँ किन आफ्नो हुन्छ नि टाइम मेहनत किन खेर फाल्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
See, दिमाग, idea, intelligent people do that.
अँ, त्यही त, त्यही भएर देखिरहेको छ कति इन्टेलिजेन्ट छ यो आविष्कार भनेर।
No, यस्तो अन्त पेटेन्ट हो। भोलिको दिनमा कसैले यस्तै अब एन्टी किसिङ सिल्ड बनाउनु पऱ्यो भने जसले पेटेन्ट गरेछ नि उसँग त पर्मिसन लिनु पऱ्यो। So that person is gonna be rich.
अँ, त्यो त हो। कसले कसले चाहिँ गर्छ होला कि, काम नपाएको मान्छेले चाहिँ गर्छ होला कि यो मान्छेसँग चाहिँ पेटेन्टले।
दिमाग, दिमागलाई पास्ला दिमाग भन्ने थाहा छ नि। नो, कहिले काहीँ यताउति गर्दा गर्दै आउँछ नि त आइडियाज, अनि त्यसपछि you might feel that yeah, this might be work भने यो यता यता चल्न सक्छ भने पेटेन्ट। हेर न, अहिले वर्ल्डभरि जति पनि पैसा कमाएको छ नि ठुल्ठुलो कम्पनीले, it's all because of the patent. Prime example दिन्छु, टेलिभिजनकै इक्जाम्पल दिन सक्छु म तपाईँहरूलाई। सो जब टेलिभिजन बनेको थियो, त्यहाँनिर सानो ट्रान्समिटर्सहरू चाहिन्छ जुन चाहिँ रेडियोमा पनि चलाइन्थ्यो होइन।
यस
पछि that guy being, अहिले एनबिसी भएको छ, त्यो पहिला आरबिसी थियो, रेडियो स्टेसन थियो होइन। अनि त्यहाँको गाईले he just what is that was like एउटा सानो ट्रान्समिटर जुन चाहिँ रेडियोमा पनि हाल्थ्यो, टिभीमा पनि हाल्नुपर्ने थियो। He being himself, he knew that अरू मान्छे टिभी बनाइरहेको छ त्यो टाइममा, सो उसले बनाउन सकिरहेको थिएन। उसले खालि एउटा मात्र काम के गर्छ भने त्यो ट्रान्समिटर पेटेन्ट गरिदियो। त्यसपछि वर्ल्डभरि जहाँसुकै बनाउनु TV.
Yes,
He was filthy rich, man. So think, guys, think, think. Start making some patents, है। सो
गर्दै गर्नुहोस्, पेटेन्ट गर्दै गर्नुहोस्। You never know, you might get rich. अब कति वर्षपछि हो थाहा छैन, तर त्यो चाहिँ
अब काम लाग्दो पेटेन्ट भयो भने चाहिँ। सो गाइज, let's
यस्तो यो किसिङ सिलहरू चाहिँ नबनाउनु होला, यस्तो यो वाइयात यो पेटेन्टहरू चाहिँ।
के त बिक्नु पनि सक्ला होइन। So lot of people there. So anyways, भोलिको दिनमा जर्म्स, भाइरस यस्तो बेसी भयो भने त बाटो बाटोतिर हाम्रो देशमा निस्कनु त गाह्रो छ। हेर्नुहोस्, धुलो जुन तरिकाले उडिरहेछ। So if you want a kissing scene out there, maybe you might have to do this.
ए अँ, मलाई यसको Use याद आयो। हुन्छ, कहिलेकाहीँ हतारमा हुन्छ नि त, कहिलेकाहीँ तपाईँ यसो घरबाट निस्किनु भयो अरे, अनि you never know you're going on a date or somewhere, अरू कुनै बेबीलाई पनि if you're trying to kiss होइन, तपाईँले ब्रस गर्न बिर्सिनु भएको छ भने you can actually use this हुन्छ नि किसिङ सिल त्यतिखेर चाहिँ।
Okay, so that is the reason बताइहालेँ आज नियम दाँत माझेर आएको छैन अरे है। So guys, we'll go to another picture now. So let's head on to another picture.
चोर भन्ने, चोर भन्दा चोरले खुट्टा तान्छ भन्छ नि, त्यही हो। आज सृजलले ब्रस गरेको छैन कि, त्यही भएर।
म त 2 हप्तामा एकचोटि दाँत माझ्छु।
त्यही भएर त भन्छु कि मलाई किन गाह्रो हुन्छ स्टुडियोमा उहाँ हुन्छ नि टाइम एन्ड अगेन भनेर बल्ल बुझेँ। मैले सोधेको थिएन कि
There's aura in my breath. गऱ्यो भने
फेन्ट हुने अरा के मान्छे चाहिँ त्यो फेन्ट हुन्छ कि,
they fall in love with me, girls. You have no idea. So anyways, let's go to this one.
Faint हुन्छ कि टाढैबाट।
This is high five wala thing. I think I've seen this in a lot of movies. मैले अरू मुभीहरूमा पनि देखाएको थिएँ पहिला, तर यो पेटेन्टको कुरा आइहालेछ। So I seen in movie कि that त्यो अलोन मान्छे हुन्छ अनि he's only gonna high five होइन। So high five to this thing that is an arm.
यो so we get to know it's real भन्ने जस्ट मुभीको लागि मात्रै रहेन रहेछ।
It isn't real, so it has been patented होइन। सो त्यही भएको कारणले गर्दाखेरि मुभीमा पनि देखियो जस्तो सामानहरू बनिसकेको छ। So I think I've seen like this kind of stuffs in offices as well. सानो सानो अफिस गियर्समा चाहिँ देखेको छ, but this is pretty big one जुन चाहिँ पेटेन्ट गरेको छ। This is like rotary arm भनौँ। सो आर्म चल्छ नि होइन। So when you do that, like when you give high five, so ट्याक्क गर्दाखेरि हात पनि अलिकति पछाडि जान्छ। So this is properly working arm भनौँ। So if you're alone, if you need some self esteem, so if you're in office हुन्छ नि, सो चट्ट लाएर हात अड्काइदिनुहोस् त्यहाँनिर। So whenever you have no friends, if you think you're doing something good, ए बडे हाई फाइभ भनेर आफै हान्नु मिल्छ त्यहाँ चाहिँ।
यो चाहिँ अब कसै कसै थप्पड हान्नु पनि काम लाग्छ नजिक राखेर होइन, हाई फाइभ भन्दा त्यो चाहिँ अब आफू मुभ भइहाल्छ अनि आफूले पिट्नै परेन, मैले गरेँ होइन है त्यसले गरे भन्ने दोष लाउन।
थप्पड हान्नु के काम। But I've seen this in few offices as well, gift shops पनि देखिरहन्थ्यो, but not as big as this. So सानो सानो त आर्म्स हुन्थ्यो, स्प्रिङवाला देखाएको थियो, त्यो टिङ भइरहने।
या स्प्रिङवाला चाहिँ टिङ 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 टिङ।
So sometimes it's okay to do high five on tables and all, and I think yeah, definitely gels up your mood as well जस्तो पनि लाग्छ है।
We can as keep it as a showcase पनि जस्तो लाग्यो कि मलाई चाहिँ होइन।
सानो सानो यत्रो ठुलो हात राख्यो भने तर्सिन्छ त बेलुका त अनि।
रातिको सुतेको बेला अगाडि ल्याइदियो भने त अनि फेरि पक्कै पनि।
Yeah, you get scared. So time is about and we've got a little bit more patent as well. So let's go to another patent.
So another patent is, अब हेर्दा चाहिँ यो मान्छे चाहिँ कहाँ गयो होला, घर जस्तो देखिराख्नु भयो होला, but it's a portable nuclear shield. Yes, यो चाहिँ एउटा न्युक्लियर सिल्ड रहेको छ होइन। So according to this patent, अब यो न्युक्लियर सिल्ड चाहिँ हामीले कसरी चाहिँ युज गर्न सक्छौँ भन्दा चाहिँ when ever कहिले पनि you never know, पहिला पनि न्युक्लियर अब बम्बिङहरू भएकै हो होइन। सो अब कुनै पनि एरियामा if nuclear bombing हुन्छ भने we know कि त्यो एरिया चाहिँ अति नै contaminated with all the harmful chemicals होइन। सो यो जुन चाहिँ न्युक्लियर सिल्ड रहेको छ, हामीले चाहिँ के गर्न सक्छौँ भन्दा चाहिँ हामीले चाहिँ एउटा खाल्टो खनेर त्योभित्र पसेर चाहिँ आफूलाई चाहिँ माथिबाट चाहिँ यो सिल्डले चाहिँ कभर गर्न सक्छौँ। अनि आफ्टर that त्यो न्युक्लियर बम्बिङको हार्मफुल केमिकल्सहरूले चाहिँ हामीलाई चाहिँ असर गर्दैन भनेर यो पेटेन्टले भनेको छ होइन। सो यो चाहिँ अलि युजफुल नै रहेछ होइन। अब आजभोलि त एभ्री कन्ट्री is after हुन्छ नि being powerful with all the nuclear वेपन्सहरू, हामीले चाहिँ यो यस्तो बनाएको छु, यस्तो बनाएको छु भनेर। सो you never know, यो अब दुनियाँ नै अब कहिले ध्वस्त हुनेवाला छ होइन। सो एकजना तपाईँ चाहिँ अब बाँच्न सक्नुहुन्छ if you have this nuclear shield के।
But yeah, this is yeah, I think you just came for a cheaper version of it भन्छु म चाहिँ होइन। र पहिला पहिला मान्छेहरूले बङ्कर्स बनाउँथे इनसाइड, लाइक घरमा आफ्नो जग्गा छ भने पनि वर्ल्ड वार टाइममा पनि they used to dig a big hole, बेड्सहरू, युटिलिटिजहरू, खानाहरू के के चाहिन्छ, एमिनिटिजहरू सब राख्थ्यो, so that they could survive for like about year war चलिराख्यो भने लुकेर बस्नु मिल्छ भने। So I think that is it. र जोसँग पैसा हुँदैन, गर्न मिल्दैन। I think for people, I think this shield is gonna work भनेर भनेको छ। And you can also see त्यहाँनिर there are few pipes to breathe, like हावा जाने ठाउँहरू छ भेन्टिलेसन्सहरूको लागि।
For the oxygen.
त्यो अब भेन्टिलेसन त के भने, बट टु ब्रिथ, हावा होस्, सफोकेट नहोस् भनेर चाहिँ त्यति मात्र छ। ए भाइ, यो के काम के यो न्युक्लियर वेपन त्यहाँ बमसम्म पड्किन थाल्दा कहिले खनेर, कहिले पुरेर, कहिले लुक्नु त्यहाँनिर, अनि कहिले छोप्नु होइन? सो
त्योभन्दा पनि पहिला हुन्छ नि त्यो खन्ने तागत पनि हुनु पर्यो, त्यो डराएर मान्छे आत्तिएर कस्तो भइसक्छ होला।
अब कि त प्रायः रेडी गरेर राख्नु पऱ्यो, so the war is gonna happen भनेर होइन। बट I think क्या सस्तो मस्तोमा बचायो भने चाहिँ राम्रै पेटेन्ट हो।
कहिले खन्ने, कहिले त्योभित्र पस्ने, कहिले ढाक्ने, त्यतिखेरसम्म त्यो पुरा एयर नै कन्टामिनेट भएर मान्छे सास फेर्दा फेर्दा त्यही मर्न सक्छ होइन। तर ठिकै छ, अब एटलिस्ट केही त छ हाम्रो बचाउको लागि।
But have you ever thought like हुन्छ नि, लाइक यतिकै जेनरली बस्दा बस्दा आइडियाज आउँछ, like maybe I should create this, यो छैन होला, त्यो छैन होला, but maybe I could create this stuff भनेर आउँछ?
अँ, त्यति फुर्सद नै छैन कि, यति बिजी हुन्छु कि अनि त्यो कुरामा सोच्ने फुर्सद नै छैन। सो फुर्सद भयो भने कहिले सोचौँला त्यसको बारेमा।
दिमाग चल्दैन भन्नु नि सिधै।
अब फुर्सद छैन भनेर don't get jealous Srijal, फुर्सद छैन के। तिमी जस्तो पो फुर्सद हुन्छ र अनि तिमी धेरै दिमाग चलाउँछौ, हाम्रो फुर्सद छैन नि त।
प्रवीणले बुझ्छ क्या है? प्रवीण,
We're so busy with work.
Praveen हो कि होइन भन त?
Why you're always taking हुन्छ नि हेल्प अफ प्रवीण, प्रवीण भनेर आउँछ जहिले पनि।
प्रवीण प्यारो भाइ हो नि त, साथ दिइरहेको हुन्छ नि त, त्यही भएर हो क्या।
अँ, थाहा छ।
So, but yeah, anyways, sometimes I think about that. Not only me, it's a lot of people who think about a lot of invention, patents. त्यो भएको कारणले गर्दाखेरि people are scared that someone might start doing it. That is one of the reasons that people patent it, होइन? सो भोलिको दिनमा पैसा नहुन्छ। अस्ति नै म बसिरहेको थिएँ, I think about apps. There are so many apps. So maybe if I could come up with this app, because everybody is behind money नि त। One of the reason is earning money. So when you patent stuffs like this, भोलिको दिनमा चल्यो भने त अभियसली पैसा कमाइन्छ। मैले सोचिरहेको थिएँ अस्ति, यस्तो यस्तो एप छ कि छैन भनेर। Then I Google, रहेछ यो एप पनि। यो एप छ कि छैन भनेर सोधेँ, त्यो एप पनि रहेछ है, सब रहेछ क्या। समटाइम्स you gotta think के त झुक्केर, it's about luck.
यस्तो हो कि, यस्तो कि तिमी आफ्नो दिमाग धेरै नचलाऊ के, धेरै छन् कि त्यो इन्टेलिजेन्ट पिपलहरू, धेरै दिमाग नचलाऊ कि तिमी, किन आफूलाई दुःख दिन्छौ, त्यो हुनेवाला छैन कि सृजल, छोडिदेऊ।
I am. Whenever I do that, कुनै दिन मैले केही कुरा आविष्कार गरेँ भने ठुलो सानो होस्, will say it on
अह ल, फर्स्टमा म नै I will be the first one to congratulate Srijal है त। ल, मैले अनाउन्स गरिदिएँ। ल, म उसको घर
congratulate भन्नु पऱ्यो नि मैले तिमीलाई बनाएँ भन्ने सुरुमा।
म भन्ने छु, सृजल त हुन्छ great inventor is my friend, उहाँलाई चाहिँ म फुलमालाले नै पुरा म कङ्ग्रेचुलेट गर्छु। ल ल ल, पहिला बनाऊ त सही।
No, just buy it, give me money. Phulmala पनि चाहिँदैन, whatever I make. ल, I'll make. But have you invented anything, food सुड यताउति चाहिँ?
मैले घरमा रेसिपीहरू फुड चाहिँ बनाइरहन्छु कहिले काहीँ।
Like, do you experiment with foods or no?
Yeah, I do फुडसँग त I do experiments a lot, किन भनेपछि अब जुन चाहिँ युजुअल टेस्ट खाइरहेको हुन्छ, जुन चाहिँ अब मम्मीले पकाउन सिकाइरहेको हुन्छ सानैदेखि होइन, कहिले यसमा यस्तो गरौँ न कस्तो चाहिँ टेस्ट आउँदो रहेछ भनेर त्यो चाहिँ I do.
अब सधैँ घाँसपात खानेले त्यही त गर्नु पऱ्यो।
घाँसपातै खाए पनि त्यही भएर त यस्तो राम्रो छ नि त, घाँसपात खाएर। मासु खाने मान्छे यस्तो हुन्छ।
मासु खाने मान्छेहरू at least they've got varieties होइन?
पख, तिमी मेरो घर आऊ अनि तिमीले
सुन सुन सुन, खुट्टाको भाग खान मिल्छ के के जनावरको होइन?
हामी के खान्छ, जरादेखि लिएर डाँठदेखि लिएर पातदेखि लिएर फुलदेखि लिएर उसको हुन्छ नि बिउदेखि लिएर सब खान्छौँ हामी पनि।
त्यही भएर त जनावर जस्तो छ नि।
ए त्यही त, मासु खाने यस्तो हुन्छ गाइस, अब see the difference, घाँसपात खाने यस्तो हुन्छ।
So yeah, but that is the but I feel sad for people when they're vegetarians. अब आफ्नो
Why do you use the word sad? ल भन, explain it.
because I feel like there isn't much to eat जस्तो लाग्छ कि
तिमी भ्रममा छौ नि त सृजल, जब जब मान्छे भ्रममा हुन्छ नि उसलाई केही भन्दा पनि हुँदैन।
छ थाहा। I know कि I know I go to so many restaurants, I see this and that, but I just feel भने क्या, I just feel, but I know there is a lot of things that people can eat in veg as well, but I do experiment with foods. I do that. Sometimes it turns out amazing, sometimes it turns out disaster हुन्छ नि। किन गरेछु फेरि कहिले काहीँ भोक लागिरहेको बेलामा you want to invent, you put this, you put that, you put this and that हुन्छ नि। जेनरली हाम्रो नेपालमा इन्भेन्सन हुने भनेको जब त्यो हिजो रातिको बासी भात तरकारी हुन्छ, अनि त्यसपछि फ्रिजबाट खोल्ने, केही सामान नपाएपछि अनि त्यही नै इन्भेन्सन हुन थाल्छ।
अनि first Trial चाहिँ कस्तो हुन्छ, त्यही भात हालेको छ, त्यही हिजोको तरकारी हालेको छ, अचार पनि हालेको छ, अनि मिक्स गरेको छ होइन।
So people do that.
सो त्यो फर्स्ट ट्रायल त त्यही नै हुन्छ सबैको I guess.
र त्यो कुकुर, त्यो खाना त कुकुरलाई दिएन, कुकुरले सुद्धा खाँदैन हुन्छ नि। सो त्यो बाटो कुकुरले सुद्धा खाँदैन, त्यस्तो बिग्रिया हुन्छ कहिले काहीँ होइन।
त्यो चाहिँ सृजलले बनाएको।
So it's no, it's not only us. I've seen so many other people. अस्ति कुरा गरिरहेको थिएँ साथीहरूसँग, then साथीको साथीहरू भन्थ्यो त्यो के के गफ निस्केको थियो। Yeah, I thought it was only me who does this, but लाग्यो कि then I got to talk to a lot of people and they say कि it's not only you, even we do it. Like there are girls, boys who cook on themselves, sorry, cook on themselves होइन, who cook themselves, आफै खाना बनाउनुहुन्छ, उहाँहरूले चाहिँ एक्सपेरिमेन्ट गरिराख्नु हुँदो रहेछ।
अह
Sometimes it turns out to be amazing. So यो फुडबाट चाहिँ अब हामी ब्रेकतर्फ जान चाहन्छौँ। So we'll catch you guys after the commercial break. You guys can call us. Numbers are 5192002 and 5192003. Welcome back after the commercial break. You guys are watching Call Kantipur. So we're talking about patents. So त्यसै गरी अब अर्को पेटेन्टको बारेमा कुराकानी गर्न चाहन्छु। Let's have a look at this picture first. So पहिला यो तस्बिर हेरौँ र त्यसपछि हामी त्यसको बारेमा अलिकति चर्चा गर्नेछौँ। So let's have a look. So do you want to know how long do you live? कति लामो बाँच्छौ भनेर बुझ्न इच्छा छ कि छैन?
नै
Okay, so yeah, I think that scares people.
फेरि डर लाग्छ होला कि त्यसपछि चाहिँ।
That scares people, of course, होइन? So that is there. So this is a watch that has been patent गरिएको छ र यो घडी पेटेन्ट गरे अनुसार चाहिँ एउटा मान्छे कति वर्ष बाँच्छ भन्ने कुरा चाहिँ यो घडीले बताउँछ भन्ने हिसाबले चाहिँ पेटेन्ट गरिएको छ। So there is lot of stuff here हुन्छ नि, हेल्थ फ्याक्टरदेखि लिएर लाइफ एक्सपेक्टेन्सी चाहिँ भन्ने घडी हो। र I don't think lot of people wanna wear this because if your time's coming down and if it happens to be true. र हाम्रो देशमा काम छैन यस्ता घडीहरू।
यो घडी चाहिँ
एस्ट्रोलोजर्स हाम्रो देशमा हुँदा हुँदै, चिना हेर्ने मान्छे हुँदा हुँदै यस्ता घडी कसरी लाउँछ?
यो
राहु केतु मङ्गल के के छ सबको त एक पूजा गर्दैपछि चट्ट आयु बढिहाल्यो हाम्रो देशमा।
शनि,
बिजनेस त्यसरी पो चल्छ त।
त्यही त, यो चाहिँ अब एउटा आविष्कार छ होइन, जुन जसले चाहिँ अब आफ्नो लाइफ एक्सपेक्टेन्सी बताउँछ। अब हाम्रो पण्डितहरूले त यो चाहिँ कुनै एउटा ठाउँमा पाउँछ होला, नेपालमा त ठाउँ ठाउँमा पाउँछ त्यस्तो होइन। सो त्यही भएर नेपाल, तर म भए त म त नलगाउने यो घडी चाहिँ।
Yeah, but I think it would scare lot of people होइन। सो धेरैजनालाई चाहिँ यो घडीले चाहिँ स्केयर गर्छ because if you know that your time's gonna be up, this and that हुन्छ नि। But for me I don't think this watch would be accurate and it work हुन्छ नि।
यस्तो हुने रे कि होइन, आज चाहिँ लट्री लागेको छ अरे कि होइन 5 करोडको, अनि यो घडीले भन्यो अरे कि त एक हप्तापछि मर्ने होस् रे कि।
सो नो, जेनरल अर्डरमा पनि हेर्नुहुन्छ भने त्यहाँनिर oh wow, I love a point here guys. यहाँनिर फ्याक्ट्सहरू रहेछन् के के कुरामा आधारित छ भनेर है।
अँ
So first one is like family यताउति हुन्छ नि, सो फ्यामिली हिस्ट्री रहेको छ त्यहाँनिर, प्लस 1 इयर इच यता छ। If you come down marital स्टेटसमा हेर्नुहोस् त त्यहाँनिर है। सो त्यहाँनिर के छ, unmarried and older than 25 years -1 slash married decade रे होइन। सो बिहा भएको एक वर्ष भयो भने पनि आयु एक वर्षले कम, ओहो 10 वर्षसम्म त कस्तो दिमाग खाइदिने रहेछ त। So nice watch, nice. So if you guys wanna buy it, buy it for your wife or husband होइन। सो कसको लागि किन्न चाहनुहुन्छ, so that is there.
हो, त्यो सबै थाहा हुन्छ नि त त्यसपछि कति को कति बाँच्छ भनेर।
Yeah, and I think it's tallied on everything, how you live your life हुन्छ नि। सो त्यहाँनिर पनि छ वेल्दी पोर सेप, त्यही अनुसार इयर्सहरू तलमाथि गरिएको छ र त्यो अनुसार you also got like alcohol कन्जम्सनदेखि लिएर heavy drinker, smoker not, more than one cigar, pipes, everything छ क्या। सो त्यहाँनिर सो I think यो लिस्टको आधारमा चाहिँ they calculate the years that a person is gonna live. So I'm sure they do have work on datas and everything र त्यो अनुसार चल्ने भइसकेपछि सो I think accurate नहुनसक्छ, कतिपय मिलाइदिनु सक्छ राउन्ड अबाउटमा with the behavior, with the lifestyle that I have. But we being humans, we never know what can happen the other day हुन्छ नि। भोलिको दिनमा जे पनि हुनसक्छ, अपरझट कोही एक्सिडेन्टमा पनि मर्न सक्छन्, कोही आयु नपुगिकन पनि मर्न सक्छन्, विभिन्न रोग पनि लाग्न सक्छ। That is there. So
यो घडीले त सबै कुरा क्यालकुलेट गर्दो रहेछ होइन, इभन अब सबै कुराहरू, एक्सर्साइज, फुड ह्याबिटहरू, लाइफस्टाइल सबै कुरा।
yeah.
यसले तर खास लाइफलाई सजिलो डामाडोलै पार्दो रहेछ कि होइन। अब यति सिगरेट खाने मान्छे यस्तोमा मर्ने, यति रक्सी खाने मान्छे यतिमा मर्ने, अब यस्तो हुन्छ नि हेल्दी हो कि वेल्दी छ कति या जेनेटिक्समा।
And it's also on the genetics as well त्यहाँ हेऱ्यो नि त्यो।
सो यो चाहिँ मान्छेलाई झन् एउटा नर्मल लाइफ होइन कि अति नै त्यो स्केरी लाइफ बिताउनु मन छ भने कसैलाई चाहिँ यो घडी लाए हुन्छ कि। त्यसपछि चाहिँ you're scare all the time के, ला यहाँबाट ओर्ल्यौँ कि नओर्नु, त्यहाँसम्म हिँड्दा म कस्तो हुने हो है।
या यति टाइम बाँकी छ this and that होइन। So yeah, that is it. So let's go to another patent. Let's have a look at the another patent that we have a picture of.
यो चाहिँ अब पेट लभर्सहरूको लागि हो होइन, तर मान्छे त्यही भन्छ कि किन आफ्नो दिमाग आफ्नो अब एनर्जी खर्च गर्नु के, स्नेक वकिङ सिस्टम रे होइन।
यस्तो पनि गर्छन् यार।
अब जसरी तपाईँहरूले चाहिँ आफ्नो अब पेट अब कुकुर हुन्छ बिरालो हुन्छ उनीहरूलाई चाहिँ कहिले चाहिँ वकमा लग्ने बेला त्यो चाहिँ अब त्यो बेल्टहरू लगाएर त्यो हार्नेसहरू लगाएर यसरी डुलाइरहेको हुन्छ। त्यसरी कसैले अब there actually people who have हुन्छ नि interest in having pet, weird weird कुराहरू, कसैले अब सर्प पनि राख्नु मन लाग्छ अरे।
तर I think lot of husbands can use this on their wife.
यो
You know why?
Why?
नागिन जस्तो श्रीमती पऱ्यो भने त बाँधेर हिँड्न काम लाग्छ नि त होइन। सो निलमलाई फिल भयो जस्तो छ है, तिमी पनि नागिन हो, तिमी पनि नागिन हो, क्यारेक्टरिस्टिक छ।
म काश म नागिन हुन्थ्यो होला, नागिन जैसी चाल मेरी हुन्छ नि, नागिनको जस्तो आँखा हुनु पायो, why not?
Okay, so I think lot of husband can use. So I think lot of husbands can use this on their wife as a joke. Take it as a joke, don't take it hardly हुन्छ नि।
भोलिदेखि सृजललाई कति मेसेज आउनेवाला छ वाइफहरूको।
अब असली नो अजिङ्गर र सर्प त कसरी डोर्याउँदै हिँड्नु होइन? At least wife get a feeling of नागिन, नागिनवाला बुढी हुन्छ नि।
त्यो अजिङ्गर त हिँड्दै हिँड्दैन, त्यो अजिङ्गर त हुन्छ नि 1 घन्टा लगाएर त 1 मिटर हिँड्छ होला, उसलाई किन यो हार्नेस चाहियो?
But I think he wanted एकदम पोलाइट तरिकाले भने होला यो व्यक्तिले हुन्छ नि, पछि श्रीमतीमा पनि चलाउन सकिन्छ इफ नागिन जस्तो श्रीमती पऱ्यो भने चाहिँ काम लाग्छ भन्नु होला।
So all the wifeys, why नागिन or not Nagin, he is the one.
Wife who are नागिन, जो चाहिँ नागिन जस्तो बेहोरा छ।
Message पठाउनुहोस् है सबलाई भड्काउनेमा।
Sure. Yeah, send it to me guys. So I don't think this is gonna be done हुन्छ नि, अनि राति त डसिहाल्छ नि त फेरि श्रीमतीले दिउँसो भए डोरी आए पनि। So that is there. So अहिलेको लागि चाहिँ अब बिदा माग्ने बेला भइसकेको छ। We showed you lot of patents. So धेरै पेटेन्ट्सहरू हेर्नुभयो, चर्चा पनि गर्ने। So I hope you guys enjoyed. It was on a very light note, fun note that we talked about all these patents. के के यस्तो पेटेन्ट छ भनेर त थाहा पनि थिएन होला, थाहा पनि होला। So thank you to us for sharing it to you guys.
अब कतिवटा पेटेन्टहरू मन पऱ्यो कति मन परेन त्यसको बारेमा पनि मेसेज पठाउनुहोस्। हाम्रो फेसबुक पेज रहेको छ call Kantipur. With that note अहिलेको लागि me Nilam and Srijal wanna say bye bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.